राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर हामीले पटक पटक भन्दै आएका छौँ। नभई हेर्नुहोस् त, अहिले पछिल्लो समयमा देशकै विशिष्ट व्यक्तित्वहरूदेखि लिएर जनताहरू नखु कारागारमा भेट्नको लामबद्ध भइरहेको छ। आखिर किन त? आखिर एउटा व्यक्तिको लागि किन यसरी जनताहरू पटक पटक नखु कारागार पुगिरहेका छन्? विशिष्ट व्यक्तित्वहरू, वकिलहरू किन पुगिराख्नु भएको छ? यो तपाईँ हामीले हेर्दैखेरि पनि बुझ्न सक्छौँ कि उहाँमाथि राजनीति प्रतिशोध भएकै हो, उहाँमाथि राज्यले जुन खालको दमन गरेकै हो भन्ने यो 100% थाहा भएर अहिले जनताले एकाएक उहाँलाई उद्धारको निम्ति लागि पर्नु भएको छ। विशेष गरेर जो जेनजी पुस्ताले गो ब्याक रवि भन्दै गर्दाखेरि अहिले आएर रबि लामिछानेमाथि अन्याय भएकै हो भनेर जेनजी पुस्ताले चाहिँ कडाभन्दा कडा छानबिन समिति गठन गरेर रबि लामिछानेलाई अन्याय भएको छ, न्याय दिलाउनुपर्छ। रबि लामिछानेलाई मात्रै नभएर रबि लामिछाने र सहकारी पीडित दुवैलाई न्याय दिलाउने भन्ने उद्देश्यले उहाँहरू पनि लागिराख्नु भएको छ। दर्शकबिन, साँच्चै भन्नुपर्दाखेरि रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। रबि लामिछानेलाई राजनीतिक पृष्ठभूमिबाट हटाउनै चाहेको थियो, तर सत्य सत्य नै रहन्छ, एक दिन त्यो सत्यको जित हुने नै छ, पक्कै पनि यो हामीले विश्वास गरेका छौँ। यति भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ सहकारी ठगलाई तिमीहरूले बचाउ अभियान चलाइरहेको छ, बचाउने कोसिस गरिरहेका छौ। यदि त्यसो हो भने त हाम्रो एउटै मात्रै प्रश्न छ, सहकारी ठगै हो भने अहिले त रबि लामिछाने त कारागारभित्र हुनुहुन्छ, सहकारी पीडितहरूले चाहिँ खोइ त न्याय पाएको? सहकारी पीडितहरूले न्याय पाउने भनेको नै रबि लामिछाने जबसम्म कारागारबाट बाहिर निस्कनुहुन्न तबसम्म यो सहकारी पीडितहरूले न्याय पाउनेवाला छँदै छैन। किनभने सहकारी पीडित त रविले गर्दाखेरि होइन, यो राज्यले गर्दाखेरि सहकारी पीडित भइरहेका छन्। यो लेखेर राख्नुहोस्, नत्र भनेदेखि यहाँनिर एउटा कुरा अल्झिन्छ। त्यो कुरा के हो थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ। हो, यो राज्यले गरेको राजनीतिक प्रतिशोध हो, राज्यले खेलेको जुन यो एउटा ठुलो षड्यन्त्र हो भन्ने यहाँ प्रष्ट। सहकारीबाट जसले ऋण लियो, जो व्यक्तिलाई आजसम्म पक्राउ गर्दैन, जो व्यक्तिलाई आजसम्म पक्राउ गर्दैन है, जुन व्यक्तिलाई एकजना व्यक्तिलाई पक्राउ गर्न सक्दैन यो राज्यले भने सहकारी पीडितले कसरी न्याय पाउँछ त? मुख्य भूमिका त जीबी राईको छ नि त यहाँनिर सहकारी पीडित हुनुको लागि। अनि सहकारी पीडित हुनको लागि मुख्य भूमिका जीबी राईको छ, तर जीबी राईलाई पक्राउ गर्न सक्दैन, चाहँदैन थियो राज्यले। किनभने जबकि जीबी राईलाई पक्राउ गरिसकेपछि सबै कुराहरू खुल्छ अनि रबि लामिछाने छुट्छ, त्यसपछि हाम्रो दिन सुरु हुन्छ भन्ने यो ठुलो यिनीहरूको प्लान, ठुलो गेम भएर यो सहकारी पीडितहरूले न्याय नपाएका हुन्। यदि रबि लामिछाने गलतै थिए, ठगै थिए भने त अहिलेसम्म त न्याय पाउँथ्यो होला नि त, खोइ त पाएको। त्यसैले गर्दाखेरि रबि लामिछानेमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा तपाईँ हामी एकबद्धता भएर लागि पर्नै पर्छ। रबि लामिछानेलाई अन्याय भएको छ, न्याय दिलाउनै पर्छ। जेनजी पुस्ताहरू पनि अगाडि बढ्नु समय यही हो। यदि रबि लामिछाने कारागारबाट बाहिर निस्केनन् भने भोलि एकाएक जेनजीमाथि पनि यो राज्यले प्रहार गर्नेछ, पक्राउ गर्नेछ र यी सहकारी पीडितहरूले एउटै पनि न्याय पाउनेवाला छैन। तर रबि लामिछाने यदि कारागार बाहिर आइसकेपछि भने सहकारी पीडितले पनि न्याय पाउनेछन्, रबि लामिछानेले न्याय दिलाउनेछ। यो लेखेर राख्नुहोस्।